हेलो, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यहाँ साकुरा फुलबारीमा आएको छु। सँगै साकुरा फुल हेर्नुपर्ने हुन्छ। यो साकुरा चाहिँ जापानिज नाम हो, कोरियामा चाहिँ फतकोत भन्छ भने हाम्रो नेपाली भाषामा चाहिँ पैयुँ भनिन्छ। आज निकै मजाले पैयुँ फुलेको छ। कोरियामा अहिले फुलहरूको सिजन छ, वसन्त ऋतु होइन, ऋतुहरूमा तिमी भने जस्तो वसन्त ऋतुमा चाहिँ फुलहरू फुल्ने समय हो। सो आज सँगै फुल हेर्नुपर्छ है त साथीहरू। फुल चाहिँ निकै काफी फुलेको छ, तपाईँहरू हेर्नु होला। आज यहाँ निकै भिडभाड पनि देखिन्छ, निकै काफी भिडभाड छ, एकदमै भिडभाड। फुलै फुलको बगैँचामा मेरी माया, फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो निकै फुल फुलेको छ। निकै भिडभाड छ, काफी मान्छे एकदमै धेरै रहेछ। आज विशेष गरी आइतबारको दिन भएको हुनाले पनि मान्छेहरूको आज निकै भिडभाड यहाँ देख्न सक्छौँ। म चाहिँ यसको तलसम्म सरासर तपाईँहरूलाई यो फुलबारी देखाउने कोसिस गर्छु। निकै निकै काफी मजाले फुलेको रहेछ। यसो हेर्दाखेरि लगभग 95% फुलेको रहेछ फुल। अलिअलि कोपिलाहरू कतै कतै देखिन्छ, नत्र एकदमै राम्रो छ, निकै राम्रो छ। निकै यहाँ परिवारै आएर चाहिँ निकै रमाइलो गरिरहेको अवस्था पनि देखिन्छ। अहिलेको यो ठ्याक्कै यो मौसम फुलको मौसम हो। कोरियामा चाहिँ निकै फुलहरू फुल्ने गर्छ। त्यसमध्येमा साकुरा यानि कि पैयुँको फुल चाहिँ एकदमै चर्चित मान्न सक्छौँ, एकदमै धेरै फुल्ने समय छ। निकै भिडभाड छ, आफ्नो आफ्नै तालमा फोटो खिच्नेहरू, कोरियाका कोरियन तरुनीहरू। आया हो, गाह्रो छ। तरुणा तरुनी साइकलमा फोटो खिच्नेहरू पनि त्यत्तिकै छ, जोडीहरू पनि देख्न सक्नुहुन्छ। फुलबारीमा फुलको मनोहक दृश्यका साथमा कोरियाका जोडीहरू, तरुनीहरू तपाईँहरूलाई म देखाइरहेको छु। निकै काफी दामी फुलेको छ यार। म चाहिँ एक्लै आएको थिएँ, अनि साथीभाइहरू चाहिँ एकैछिनमा आउने कुरा गरिरहेछ, फोन चाहिँ गरिरहेछ। सो निकै निकै काफी एक्लै भए पनि रमाइलो भइरहेछ, निकै सुन्दर देखिएको छ। साथीहरू, सुगन्ध बिनाको फुलहरू पनि सुन्दर देखिन्छन्। यो शब्द मलाई आज याद आयो। यो पैयुँको फुल जुन छ, यो चाहिँ यसको चाहिँ सुगन्ध हुन्न, तथापि निकै काफी सुन्दर देखिन्छ। म परसम्म जाने कोसिस गर्दछु। आज पैयुँबारी, पैयुँको फुलबारी तपाईँहरू देख्न सक्नुहुन्छ। कुकुर। यता चाहिँ खोला हो, खोलामा चाहिँ अहिले पानी खासै देखिँदैन, तथापि पैयुँ चाहिँ दामी नै फुलिरहेछ। हेर्न सक्नुहुनेछ तपाईँहरूले। एक्सक्लुसिभ आज तपाईँहरूको लागि विशेष साकुराको फुल है त साथीहरू, सँगै साकुराको फुल हेर्नु होला। वाउ, म चाहिँ यहाँबाट तल छिरेर पारिपट्टि पनि छ जस्तो मलाई चाहिँ लाग्छ, त्यहाँ पनि जाने कोसिस गर्छु। कोरियामा चाहिँ यस्तो पार्कहरूमा यस्तो व्यायाम गर्ने ठाउँहरू चाहिँ एकदमै प्रशस्तै पाउँछ है। यस्तो व्यायाम गर्ने ठाउँहरू, एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ एकदमै धेरै पाउँछ कोरियामा चाहिँ है। अब यो त्यसैले नेपालतिर पनि व्यायाम गर्ने ठाउँहरू, पार्कहरू बनाउनु पर्छ भन्ने कुरा मिस्टर हर्क साम्पाङज्यूले पनि भन्नुहुँदै थियो नि अस्ति। हस्पिटलभन्दा पनि पार्क, खेल मैदानहरू बनाउनु पर्ने हुन्छ। म चाहिँ माथि आइसकेँ भित्रबाट। यता पनि अझ त्यत्तिकै मान्छेहरू देख्न सक्न्छौँ। यता पनि राम्रै फुल्या रहेछ। म सरासर हिँडिरहेको छु। निकै काफी रमाइलो पनि भइरहेछ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ है। आफ्नो सबै आफ्नो आफ्नो ताल छ। कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, कोही रनिङ गर्ने होइन। यस्तै छ। पर पर पनि साकुरा फुलिरहेको छ। पैयुँको बोट, तरुनीको ओठ भनेर भन्नु नमिल्ने साथीहरू। निकै काफी काफी मनमोहक दृश्यहरू हामी देख्न सक्छौँ। साकुराको फुल गर्नुहुन्न भुल। फुलै फुलको बगैँचामा मेरी माया, हे फुलै फुलको बगैँचामा मेरी माया। फुलिरहेछ। फेरि यो अन्तिम समय हेर्नु होला साथीहरू, म साकुरा फुल देखाइरहेको छु, हेर्न नभुल्नु होला।
뭐야, 너 떨어질 뻔했지. 유모야, 일로 와봐. 엄마 봐봐. 유리.
मलाई पनि थाकिसक्यो यार, घाम अलि मजाले लागिरहेछ। म एक्लै सुई सुई हिँडिरहेको छु। कसरी म भुले, के मा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भकामा, कसरी म भुले, के मा म भुले। है, निकै काफी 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 सुन्दर देखिँदैछ। निकै परसम्म छ जस्तो लाग्छ मलाई यो सायदै।
सायद म चाहिँ यहाँ नजिकैसम्म गएर फर्किन्छु होला। निकै निकै काफी रमाइलो लागिरहेछ।